नमस्कार, आज फेरि हामी बोन्ड भ्यालुएसनबाट योभन्दा अगाडि चाहिँ कन्सेप्टको पार्टहरू सँगसँगै केही फर्मुलाहरू लेखेको थियौँ। टाइप्स अफ बोन्डभित्रको तिनवटा फर्मुला, एउटा बोन्ड थियो हाम्रो जेरो कुपन, पर्पेचुअल र रिडेमेबल भनेर थ्री टाइप्स अफ बोन्डको बारेमा हामीले डिस्कस गरेको थियौँ। ल, टाइप्स अफ बोन्डमा बोन्डको भ्यालुएसन कसरी गर्ने र थ्री टाइप्समा एउटा लेखेको थियो हामीले जेरो कुपन, र जेरो कुपन बोन्डमा बोन्डको भ्यालुएसन कसरी गर्ने र जेरो कुपन बोन्ड भनेको हाम्रो यहाँनिर C equals to zero, C नभएको है, यदि सी छैन, कुपन रेट छैन, यहाँनिर हाम्रो अर्गनाइजेसन र इन्भेस्टर बिच एग्रिमेन्ट गरेको यति पर्सेन्ट रिटर्न लिने, यति पर्सेन्ट रिटर्न दिने भन्ने कुराको रेट त्यहाँ छैन भने त्यस्तो टाइप्सको बोन्डलाई चाहिँ हामीले जेरो कुपन बोन्ड भनेको थियो है। र अर्को चाहिँ पर्पेचुअल थियो। ल, पर्पेचुअल बोन्ड, यो पर्पेचुअल बोन्ड भनेको चाहिँ म्याच्युरिटी पिरियड नभएको, ल एन इक्वल्स टु इन्फाइनाइट अथवा जेरो। त्यो बोन्ड कति वर्षसम्म युज गर्ने त हैन, कति वर्षको लागि एग्रिमेन्ट गर्ने, त्यो एग्रिमेन्टको डेट नै छैन त्यहाँनिर है, कति वर्षसम्म युज गर्ने भन्ने छैन। एउटा यो किसिमको बोन्ड थियो। र यहाँनिर हामीलाई एउटा यस्तो बोन्ड हो, त्यहाँनिर कुपन रेट पनि गिभन र एन भनेको म्याच्युरिटी पनि गिभन छ नि, त्यस्तो बोन्डलाई चाहिँ हामीले रिडेमेबल भनेर लेखेको थियौँ। ल, रिडेमेबल बोन्ड, र यो चाहिँ कसरी थाहा पाउने भन्दा एन पनि गिभन छ हैन, त्यहाँनिर एन पनि छ, यो छ भनेको है। ल, र सँगसँगै हामीलाई यहाँनिर कुपन रेट पनि यदि दुइटै छ भने यस्तो टाइप्सको बोन्डलाई चाहिँ रिडेमेबल बोन्ड। बोन्ड तिन किसिमको हुन्छ है। त्यहाँनिर बोन्डको भ्यालुएसन गर्दाखेरि त्यहाँनिर कस्तो कन्डिसनको छ, त्यहाँनिर जेरो कुपनको छ कि पर्पेचुअलको छ कि अथवा हामीलाई रिडेमेबल छ, त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ भनेको थियो। एउटा हामीसँग क्वेसन लिएर आएको छौँ, यहाँनिर हाम्रो इन्भेस्टमेन्ट छ, यहाँनिर बोन्ड भ्यालुएसन बिबिएस सेकेन्ड इयरको लागि है, क्वेसन च्याप्टर एउटै हो। यहाँ प्रब्लम नम्बर 8.1 मा compute value of the following bond भनेको छ। यहाँनिर तल दिएको इन्फर्मेसनबाट बोन्डको भ्यालुएसन गर भनेको छ। ल, प्रब्लम नम्बर ल 8.1 हाम्रो चाहिँ बिबिएस सेकेन्ड इयरमा चाहिँ यो हाम्रो च्याप्टर 5 मा छ, त्यहाँनिर 5.1 मा आउन सक्छ, क्वेसन एउटै हो, यसमा कन्फ्युजन नहुनु होला। र यहाँ एमा के भनेको छ भने रुपिज 1000 पार भेल्यु भनेको छ र बोन्डको भेल्यु चाहिँ 1000 दिएको छ। पहिला गिभन सारौँ, एमा दिएको गिभन चाहिँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ तपाईँले। यहाँनिर पार भेल्यु अथवा फेस भेल्यु हुन्छ। ल, पार भेल्युलाई हामीले एम भनेर डिनोट गर्ने भनेको थियो, एम भनेको पार भेल्यु अथवा फेस भेल्यु भनेको थियो। र यहाँनिर दिएको छ रुपिज 1000 र यहाँनिर 7% कुपन रेट भनेर दिएको छ। कुपन रेट भनेको एग्रिमेन्ट गरेको रेट, यहाँ अर्गनाइजेसन र इन्भेस्टर बिच अथवा लेन्डर र बरोवर बिच, यसलाई हामीले कुपन रेटलाई सी भनेर डिनोट गर्ने गरेको थियो। र सी भनेर हाम्रो यहाँनिर छ 7%। यदि हाम्रो कुपन रेट छ भने, कुपन रेट छैन भने चाहिँ जेरो कुपन बोन्ड हो, कुपन रेट छ तर म्याच्युरिटी छैन भने त्यसलाई चाहिँ पर्पेचुअल बोन्ड भन्छ भनेको थियो। रिडेमेबल बोन्ड भनेको एन भनेर म्याच्युरिटी पनि छ, सी भनेर कुपन रेट पनि दुइटै छ भने त्यस्तो टाइप्सको बोन्डलाई चाहिँ हामीले रिडेमेबल बोन्ड भन्छ भनेको थियो। र हामीले अर्को सँगसँगै पर्पेचुअल बोन्ड भनेर क्वेसनले आफै भनिदिएको छ, if investor required a 9% annual rate of return भनेको छ। ल, रिक्वायर्ड रेट अफ रिटर्न पनि दिएको छ, केडी भनेर गर्छौँ। ल, रिक्वायर्ड रेट अफ रिटर्न अनि हामीले yield to maturity going rate of interest भनेर भनिदिन सक्छ है भनेर हामीले डिटेलमा दिएको थियौँ। यसलाई चाहिँ हामी केडी भन्छौँ र केडी भनेर हामीलाई दिएको छ, केडी भनेर दिएको छ हामीलाई 9%। ल, केडी भनेर हामीलाई दिएको छ 9%। अब यस्तो बेलामा क्वेसनले आफै पर्पेचुअलको बोन्ड हो यो, यहाँबाट बोन्डको भ्यालुएसन गर भनेको छ। र यहाँनिर जुन सोधेको छ त्यो लेख्नु भने अझ राम्रो मानिन्छ। ल, पर्पेचुअल बोन्डबाट बोन्डको भ्यालुएसन गर्दा भी जिरो इक्वल्स टु, ल V zero equals to I divide by KD गर्नुपर्छ भनेको थियो। आई भनेको इन्ट्रेस्ट, केडी भनेको यहाँनिर गिभन छ। अब इन्ट्रेस्ट निकाल्दाखेरि now इन्ट्रेस्टको I equals to, ल इन्ट्रेस्ट क्यापिटल I भनेर डिनोट गर्ने इन्ट्रेस्टलाई, I equals to C percentage of par value.
सी भनेको कुपन रेट, यहाँनिर कुपन रेट छ हाम्रो 7%। ल पर्सेन्ट हटाउँदा 100, अफ हटाउँदा इन्टु र पार भेल्यु जसले हाम्रो 1000 हुन्छ रुपिज। ल एक वर्षको 70 रुपिज चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने छ। ल हाम्रो आई भनेको इन्ट्रेस्ट 70 रुपिज छ र केडी हामीलाई दिएको छ 9%। ल पर्सेन्टेज हटाउँदा 0.09 हुन्छ। ल 0.09 गर्दाखेरि यो आयो। ल आज बोन्डको भ्यालु कति छ त? ल यहाँनिर 70 डिभाइड बाई 0.09 गर्दाखेरि आज बोन्डको भ्यालु चाहिँ रुपिस 7077.7778। ल यहाँ लेख्नुपर्ने हुन्छ है, the value of the bond, the value of the bond is rupees 777.7778। यो फाइनेन्समा चाहिँ पोइन्टको पछाडि चाहिँ चारवटा डिजिट राख्ने भन्छ। ल यो हामीलाई एमा सोधेको रहेछ पर्पेचुअल बोन्डबाट है। र अर्को सेकेन्डमा छ हाम्रो, सेकेन्ड बीमा के के इन्फर्मेसन दिएको छ। ल बीमा छ हाम्रो, बीमा के के गिभन छ र के के फाइन्ड आउट गर्न लगाइरहेको छ त। बीमा छ 10 इयर्स भनेको छ, अगाडि 10 वर्ष भनिदिइसक्यो, म्याच्युरिटी पिरियड दिइसक्यो। ल म्याच्युरिटी गिभन भनेर लेखौँ, बीमा दिएको गिभन। ल म्याच्युरिटी कति वर्षसम्म युज गर्ने त? ल maturity N equals to 10 years र 1000 भनेको छ, त्यो जसले नि फेस भेल्यु अथवा पार भेल्यु हो। आज बोन्डको, हाम्रो बोन्डको भेल्यु कति हुन्छ त कम्पनी इस्युज गर्दा? ल पार भेल्यु ल हामीले एम भनेर डिनोट गर्छौँ, इक्वल्स टु रुपिज 1000। कहीँ कतै फेस भेल्यु भने हुनसक्छ। मैले रिपिट किन गरिरहेको छु भन्दा रिपिट गर्दा गर्दै तपाईँले बुझ्न सजिलो हुन्छ, तपाईँको दिमागमा बसोस् भनेर है, त्यसको त्यो अर्थले बुझ्नु होला। ल जेरो कुपन बोन्ड भनेर दिएको छ आफै। ल क्वेसनले नै जेरो कुपन बोन्ड भनिदिएको छ। The required rate of bond is 12% भनेको छ। ल required rate of return KD, ल केडी इक्वल्स टु दिएको छ हामीलाई क्वेसनमा 12%। अब यहाँनिर हेर्नुभयो भने तपाईँले कुपन रेट देख्नु भएन है। कुपन रेट भनेको इन्भेस्टर र कम्पनी बिच गरिएको एग्रिमेन्ट, कति पर्सेन्टेज इन्ट्रेस्ट लिने र अर्कोले चाहिँ इन्ट्रेस्ट कति पर्सेन्ट लिने भनेर जुन दुईवटा पार्टी बिच, लेन्डर र जुन बरोवर बिच एग्रिमेन्ट गरेको जुन रेट हो त्यो रेटलाई चाहिँ कुपन रेट भन्छ। यो चाहिँ मार्केटमा चलेको रेट, मार्केटमा 12%मा ब्याजको कारोबार भइरहेछ भनेको है। यो मार्केट रेट चाहिँ डिमान्ड र सप्लाईले के गर्छ, डिटरमाइन गर्छ। अब यहाँनिर हामीलाई के छैन, कुपन रेट छैन र क्वेसनले आफै के भनिदिइसकेको छ नि, यो बोन्ड चाहिँ जेरो कुपन बोन्ड हो भनेर क्वेसनले आफै भन्दैछ। र जेरो कुपन बोन्ड कसरी थाहा भन्दा सी इक्वल्स टु यहाँ छैन, सी छैन भने जेरो कुपन बोन्ड भन्छ त्यस्तो बोन्डलाई। ल जिरो कुपन बोन्डको बेलामा ल भी जिरो इक्वल्स टु है, भी जिरो भनेको आजको भेल्यु कति भन्न खोजेको है। ल यहाँनिर V zero equals to M divide by 1 plus केडीको power an. ल एम भनेको फेस भेल्यु छ यहाँ 1000, 1को 1 प्लस केडी भनेको यहाँनिर 12%, 12% हटाउँदा 0.12 हुन्छ। ल 12% हटाउँदा 0.12 भयो। एन भनेको म्याच्युरिटी, म्याच्युरिटी दिएको छ 10 इयर्स। अब यसलाई हामीले गरौँ, माथि भयो 1000, दुईटा जोड्दा 1.12 को पावर 10। ल 1000। अब यो फाइनेन्सियल कुरामा, म्याथमेटिकल्स कुरामा होइन, अकाउन्टको कुरामा, ट्याक्सको कुरामा चाहिँ यदि तपाईँले क्यालकुलेटर थिच्नु भएको छैन भने सबैको जिन्दगीको ठुलो समस्या भनेको त्यही नै हो। त्यहाँ क्यालकुलेट गर्नुपर्ने हुन्छ, क्यालकुलेट गरेन भने धेरै एररहरू आएको देखिन्छ। त्यस्तो एरर नआओस् भन्ने हाम्रो चाहना हो, अरू उद्देश्य केही पनि छैन। ल यहाँनिर हामीलाई पावरमा छ हाम्रो ल 10, ल 10 गर्दाखेरि यो आयो 3.1058 आयो। ल अब यसलाई डिभाइड गरौँ, 1000 डिभाइड बाई 3.1058 गर्दा यसको भेल्यु आयो रुपिस 321.9782। ल आज बोन्डको भेल्यु चाहिँ कति छ भनेर यहाँनिर हामीलाई 321.97। ल अब यहाँनिर लेख्नु पर्यो, केही ल्याङ्ग्वेज लेख्नुपर्ने छ थोरै। The value of the bond, The value of the bond is rupees 321.9780। ल बीसम्म हामीलाई यति सोधेको छ। अब सीमा जाँदाखेरि सीमा आइपुग्दा र हामीलाई सीमा सोधेको छ रिडेमेबल टाइप्सको बोन्ड। रिडेमेबल टाइप्स कसरी थाहा पाउने भन्दा त्यहाँनिर हामीलाई म्याच्युरिटी पिरियड पनि डिनोट गरेको छ हैन, म्याच्युरिटी पिरियड पनि भनिदिएको छ र सँगसँगै कुपन रेट पनि गिभन छ भने त्यस्तो बेला त्यस्तो टाइप्सको बोन्डलाई हाम्रो के भन्छ? रिडेमेबल बोन्ड भन्छ। ल सीमा के के छ, सीमा पढौँ एकपटक। सीमा रुपिज 1000 पार भेल्यु भनेको छ। ल गिभनमा ल पार भेल्यु अथवा फेस भेल्यु, ल पार भेल्युलाई हामीले चाहिँ यहाँनिर हामीले एम भनेर डिनोट गर्नुपर्ने हुन्छ। रुपिज 1000 बोन्डको भेल्यु जहिले पनि 1000 हुन्छ। अरू दिएको छ विथ 8 इयर्स म्याच्युरिटी भन्यो। ल म्याच्युरिटी दियो, म्याच्युरिटी भनेको कति वर्षसम्म त्यो लोन युज गर्ने त? म्याच्युरिटीलाई हामीले स्मल एनले डिनोट गर्छौँ। यो इक्वल्स टु 8 इयर्स भनेको छ, 8 वर्षसम्म त्यो लोन युज गर्ने भनेर एग्रिमेन्ट भएको रहेछ। र अरू सँगसँगै दिएको छ and have a coupon interest rate 7.5% भनेको छ। कुपन रेट कति पर्सेन्ट ब्याज दिने कुरा भएको छ यिनीहरू दुईवटा पार्टी बिच। ल कुपन रेटलाई सी डिनोट गर्ने इक्वल्स टु 7.5%। यहीँबाट इन्ट्रेस्ट निकाले पनि भयो, आफैलाई सजिलो हुन्छ। ल इन्ट्रेस्ट इक्वल्स टु इन्ट्रेस्टको capital I equals to coupon rate. ल coupon rate of par value. ल कुपन रेट छ 7.5% हटाउँदा डिभाइडमा 100 हुन्छ। ल अफलाई इन्टु पार भेल्यु कति हुन्छ भन्दा 1000। ल आज इन्ट्रेस्ट कति हुँदो रहेछ भन्दा 75। 1000 रुपियाँ यदि हामीले बोन्ड इस्युज गर्यो भने त्यसको बदलामा 75 चाहिँ कम्पनीले दिनुपर्ने हुन्छ र इन्भेस्टरले चाहिँ हजारको 7.5% ब्याज भनेको 75 रुपिज पाउँछ। र अर्को investor desire a 12% yield to maturity. Yield to maturity भनेको मार्केट इन्ट्रेस्ट रेट। ल यिल्ड टु म्याच्युरिटी, ल यसलाई केडी भन्छ, वाइटिएम भन्न नि मिल्छ। ल केडी इक्वल्स टु यहाँनिर छ, केडी इक्वल्स टु दिएको छ 12%। अब हामीलाई के थाहा भयो, यहाँनिर म्याच्युरिटी पनि छ, कुपन पनि छ। यदि म्याच्युरिटी र कुपन दुइटै छ भने त्यस्तो टाइप्सको बोन्डलाई के भन्छ? Redeemable bond. अब हामीलाई लेखेको राम्रो है। ल रिडेमेबल बोन्ड कुन टाइप्सको बोन्ड हो भनेको। ल अब यसको फर्मुला छ V0 equals to I भनेको इन्ट्रेस्ट इन्टु PVIFA। यो टेबलबाट गर्न पर्यो भने ल KD percentage N years plus M into PVIF KD percentage N years. एउटा PVIFA table, एउटा चाहिँ PVIF, एउटा तपाईँलाई फाइनेन्सियल टेबलहरू पाउँछ मार्केटमा किन्नु भने 30, 35 या 40 रुपियाँ पर्छ। त्यो टेबलबाट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कहिलेकाहीँ यो केडी यसरी 12, 13, 14 भयो भने त्यो टेबलमा मिल्छ। कहिले कहिले यो पर्सेन्टेजमा दिन सक्छ, 7.5%, 9.5%। यस्तो बेलामा टेबलबाट निकाल्न सकिन्न, यस्तो बेलामा हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। अब यसलाई फर्मुलामा बनाउनु पर्यो भने I into यसको फर्मुला छ 1 माइनस 1, यो उसमा पनि टेबलमा पनि छ, केडी को power n divide by KD plus M भनेको फेस भ्यालु त्यो एम नै भयो इन्टु यसलाई चाहिँ हामी 1 डिभाइड बाई 1 प्लस केडीको पावर एन गरेर यसरी हामीले फर्मुलाबाट पनि गर्न सक्छौँ है। टेबलबाट पनि गर्न सक्छौँ, फर्मुलाबाट पनि गर्न सक्छौँ। यो PVIFA र PVIF फरक फरक हुन्छ है। अब यहाँनिर हामीले यो क्वेसन अनुसार हामीले चाहिँ यसलाई चाहिँ केडी पर्सेन्टेजमा दियो भने मात्र यसरी गर्ने भनेको छु। पर्सेन्टेजमा नदिए पनि गर्न चाहिँ मिल्यो, पर्सेन्टेजमा दियो भने टेबल मेथड हामीलाई काम लाग्दैन। अब यहाँनिर आई भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट यहाँ छ हाम्रो 75। अब PVIFA कसरी हेर्ने भन्दा सबैभन्दा पहिला PVIFA टेबलमा हेर्ने, PVIFA table हुन्छ, त्यहाँनिर यहाँ दिन्छ पर्सेन्टेज 1%, 2%, 3% गर्दै हामीलाई कति पर्सेन्ट छ भन्दा 12%। ल गर्दै गर्दै यहाँ 12% चाहिएको छ, 12% दिन्छ। र अर्को दिन्छ यहाँ 1 year, 2 year, 3 years, 4 years, 5, 6, 7 गर्दै गर्दै 12 इयर पनि दिन्छ। यो साइडमा इयर हुन्छ, यो साइडमा हाम्रो इयर हो कति वर्ष, र यहाँ चाहिँ केडी दिएको है यो। अब यहाँनिर त्यो टेबलमा र क्यालकुलेटरमा नि डाइरेक्ट गर्न सकिन्छ। अब तपाईँले पछाडि गएर टेबलमा, यो बुकको नि पछाडि टेबल छ, पिभिआइएफए हो कि एफभिआइएफए हो कि, त्यहाँ राम्रोसँग ध्यान दिनु, फ्युचरको भ्यालुलाई प्रेजेन्टमा कन्भर्ट गरेको। अब यहाँनिर तपाईँलाई 12%को 12% अनि इयर कति छ भन्दा यो क्वेसनमा इयर 8 रहेछ, त्यही भएर यहाँनिर हामीलाई 8 इयर चाहियो। ल 8 इयरको यहाँनिर एउटा कोही सर्टन केही अमाउन्ट दिन्छ, त्यो अमाउन्ट राख। इयर कति हेर, 8 वर्ष, इयर 1 पनि नहेर, 2 पनि नहेर, इयर 8 वर्षमा हेर। र त्यो पर्सेन्टेज केडीलाई हेर्ने, यो कुपन रेटलाई नहेर्ने। कुपन रेट भनेको इन्ट्रेस्ट निकाल्नलाई मात्र, अरू कोही युज गर्न मिल्दैन। इल्ड टु म्याचुरिटी भनेर जुन 12% दिएको छ त्यो पर्सेन्टेज चाहिँ 1 2 3 गरेर कहाँ चाहिँ 12% छ त यहाँ हेर्ने। र त्यो 12% मैले पिभिआइएफए टेबलमा हेर्ने भनेको छु, माथि लेखा हुन्छ पिभिआइएफए हो कि पिभिआइएफ हो भनेर। 12% र यो 8 इयरमा हेर्दाखेरि यो छ 4 पोइन्ट ल 12 4.9676 यसरी दिएको छ हो। यसलाई चाहिँ पिभिआइएफए भन्छ। पिभिआइएफए चाहिँ जेरोबाट सुरु हुन्न है, जेरो हुँदैन। इन्टु यसको रेट छ त्यहाँनिर 4.9676 र यसको सबै भेल्यु प्लस। अब यो डाइरेक्ट गर्न आउँदैन, उ गर्न आउँदैन भने कन्फ्युज भयो भने मैले के पनि गर्न मिल्छ भन्दा यहाँनिर आई भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट अघि निकालेको छ, इन्ट्रेस्ट कति भन्दा वर्षको 75 रुपिस इन्टु पिभिआइएफए, केडी भनेको यहाँ चाहिँ केडी भनेको कति पर्सेन्ट छ, 12% गर भनेको, एन भनेको म्याचुरिटी कति वर्ष भन्दा 8 इयर्स। यो टेबलमा हेर भन्न खोजेको है। एम भनेको फेस भेल्यु 1000 इन्टु पिभिआइएफए होइन है, केडी भनेको यहाँ छ 12%, एन भनेको म्याचुरिटी, म्याचुरिटी यहाँ छ 8 इयर्स। ल यो 75 पिभिआइएफए को यो टेबलमा हेर्दाखेरि 12%को 8 इयरमा हेर्दा 4.9676 प्लस 1000 1000। अब पिभिआइएफ, अब अघि पिभिआइएफए हेरेको नि, अब पिभिआइएफमा हेर्नु पर्यो, पिभिआइएफ ए भएको हेर्नु भएन। त्यसो यो पनि त्यही इयर पनि 8 र केडी भनेको चाहिँ 12% हो। यो चाहिँ जसले पनि जेरोबाट हुन्छ है। ल पिभिआइएफको 12%मा गएर हेर्नु र 12% हेर्ने, इयर चाहिँ 8 हेर्ने। यसको 8 वर्ष यहाँनिर माथिबाट पर्सेन्टेज छ, तल इयर छ भने चाहिँ कति छ भन्दा यो चाहिँ जसले पनि जेरोबाट सुरु हुन्छ, पिभिआइएफ 0.4039। ल यो राख्नु है। ल 0.4039 यति क्यालकुलेट गर्नु भनेको। ल अब यसलाई एकै पटकमा गर्न पनि मिल्छ। ल एकै पटकमा गऱ्यो भने भ्यालुएसन कति, 75 इन्टु, सुन्नुहोस् पनि, 75 इन्टु 4.9676, यसको काम सक्यो। यहाँ प्लस छ, प्लस यो साइन्टिफिक क्यालकुलेट हुनुपर्छ, अर्को क्यालकुलेट हुन्न है फेरि। 1000 इन्टु पोइन्ट ल 0.4039 गरेर इक्वल्स टु गर्दाखेरि यो आयो। र आज बोन्डको भेल्यु 776.47, यहाँ बिचमा पोइन्ट छ। अब तपाईँले यही क्वेसन चाहिँ यो क्यालकुलेटरबाट गर्नुभयो भने डाइरेक्ट गर्दा मिल्दैन नि फेरि है, त्यही जुन आयो त्यही राखिदिनु होला, गलत आउँछ एन्सर है। अब यसको भेल्यु कति त्यो निकाल्नु पर्ने हुन्छ। The value of the bond, value of the bond is rupees 776.47। ल यसरी चाहिँ हाम्रो आज बोन्डको भेल्यु कति छ भन्दाखेरि 70, ल 776.47। अब यहाँनिर अघि जुन हामीले पिभिआइएफए टेबल, पिभिआइएफए कसरी यहाँ निकाल्थ्यो भन्दा ल 4.9676 भनेको थियो। यसलाई क्यालकुलेटर पनि गर्न सकिन्छ। मैले के भनेको छु तपाईँलाई भन्दा यहीँ भित्र गर्दै ल यो आउनु पऱ्यो है, क्यालकुलेटरबाट पनि त्यो आउनु पऱ्यो। पिभिआइएफए को यहाँनिरबाट हामीले फर्मुलाबाट गर्ने हो भने 1 माइनस 1 1 प्लस केडी को पावर एन, एन भनेको म्याचुरिटी डिभाइड बाई केडी गर्ने। ल अब हेर्ने, 1 भनेको 1 को फर्मुला, 1 माइनस पावरमा माथि 1 छ, 1 प्लस केडी भनेको कति छ 12%, पर्सेन्टेज हटाउँदा 0.12 पावर एन, यो भनेको म्याचुरिटी भनेको एन, एन कति छ 8 इयर डिभाइड बाई केडी कति छ भन्दा हाम्रो 12, पर्सेन्टेज हटाउँदा 0.12 हुन्छ। ल अब यसलाई के गर्ने भन्दा पहिला 1 माइनस 1 गर्ने, 1 माइनस 1 यो काम सकियो। अब यहाँ डिभाइड छ, डिभाइड, अब यो दुईटा 1 प्लस यो 0 पोइन्ट जोड्दाखेरि 1.12 हुन्छ। यहाँ पावर पनि छ, पावर 8 गर्ने, अनि यहाँ डिभाइड छ, सिधै डिभाइड नगर्ने, इक्वल्स टु गर्ने, बल्ल डिभाइड गर्ने। मैले क्यालकुलेट गर्न सिकाएको है तपाईँलाई। यसरी गर्नुभयो भने पिबिआइएफए को टेबल आउँछ। मैले यो यहाँ लेख्दैछ, यो पावर गरेको, यो यसरी गर्नुभयो भने पनि यो क्यालकुलेटरमा आउँछ। ल 1 माइनस 1 डिभाइड बाई 1.12 को पावर छ 8, ल इक्वल्स टु डिभाइड बाई, ल डिभाइड 0.12 गर्दा यो आयो 4.9676। ल ट्याक्क यो आयो है 4.9676। यसरी क्यालकुलेटरबाट पनि हामी फाइन्ड आउट गर्न सक्छौँ। ल thank you.